हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, छ्याजेलो। आज चाहिँ म यहाँ कीर्तिपुरको चाहिँ थाइ बिहारमा आएको छु है। बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो छ। अनि हामी पनि अब यहाँ जान्छौँ। अब म हजुरहरूलाई चाहिँ हामीसँगै घुमाउँछु है त। जाउँ ल अब हामी पनि। यो बागचाल।
अघि दुईजना, एकजना दाजु र एकजना बुवा खेल्थ्यो।
सानो सानोमा हामीले पनि यस्तोमा ढुङ्गा काठ ढुङ्गा काठ राखेर खेल्थ्यो क्या है। यो बागचाल हो। अघि यहाँ बाजेहरूले खेलिराख्नु भएको थियो।
यहाँ छ।
यो खेल्ने कुरा चाहिँ रहेछ।
चाल चाहिँ त्यही हो।
बाघ चाहिँ म, चाल चाहिँ यता।
हो।
ल साथीहरू जाउँ ल, हजुरहरू पनि मसँगै यता थाई बिहारतिर। Let's go. राम्रो रहेछ है।
अनि जानु भइसक्यो त। परै त्यही अनि उता थानकोटतिर जाने।
कस्तो दामी रहेछ माथि। सो फाइनली साथीहरू ल हेर्नु।
त केही पनि छैन।
पात हेर्नु न, कत्रो है, डेन्जर ठुलो, डेन्जर ठुलो छ।
वाइल्ड मोस्चर हो यो त।
कस्तो रमाइलो रहेछ है, राम्रो पनि रहेछ कि यता। यो माथि चाहिँ जान नमिल्ने रहेछ क्या है?
मिल्दैन।
त्यस्तै लाग्यो मलाई।
You are not allowed. नगर मण्डप श्री कृति विहार।
यता जाउँ अब यस साइड।
तिमी किन नबोलेको?
होइन, म हेर्दैमा ठिक्क छु कि यहाँ मेरो अलिकति बोल्ने फुर्सदै भएन।
कि बिहारभित्र आएको भएर नबोलेको?
धेरै हल्ला गर्न भएन नि त यहाँ। यहाँबाट चाहिँ हिमाल पनि देखिँदो रहेछ क्या, तर मेरो क्यामेरामा चाहिँ देख्छ कि देख्दैन थाहा छैन साथीहरू होइन। तर यहाँबाट चाहिँ कस्तो राम्रो ब्युटिफुल हिमाल देखिँदो रहेछ कि है। जाउँ अब यता यस साइड आउनु। यहाँ के घरै घर छ नि त, टोल छ नि त होइन, बजार छ नि त, टक्क लाएर यस्तोको बिचमा रहेछ कि होइन। मैले सोचेको थिएँ यो चाहिँ टक्क लाएर डाँडातिर होला, एकदमै कि अलग ठाउँमा होला, हुन्छ नि पिस ठाउँमा, त्यस्तो सोचेको थिएँ, तर घरै घरको बिचमा रहेछ कि। तर राम्रो छ।
कस्तो छ?
तर राम्रो छ।
राम्रो लाग्यो?
हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको साथीहरू, जान लागेको होइन। अनि ओभरअल राम्रो छ, जस यतिको हुनु भनेको धेरै राम्रो हो होइन। थाइ बिहार चाहिँ एकदमै ब्युटिफुल छ है। अनि घुम्नलाई चाहिँ 5 मिनटमै सकिन्छ, त्यस्तो धेरै उस छैन, त्यही नै हो है त। ल तपाईँहरू पनि नजिक छ भने आउनु होला, कीर्तिपुर नजिक छ भने त्यति धेरै टाढा पनि होइन यो लोकेसन चाहिँ है त। अब चाहिँ हामी अर्को लोकेसनमा जान्छौँ।
साथीहरू, म चाहिँ यहाँ अहिले फाइनली सिकाली चौरमा आइपुगेँ है। अनि यहाँ चाहिँ यस्तो राम्रो रमाइलो रहेछ है। अनि यो चाहिँ पिकनिक स्पट टाइपको रहेछ, ड्राई पिकनिकहरू पनि आउन मिल्ने होइन। अनि यहाँ चाहिँ स्पेसली चाहिँ अझै असार साउनको बेलामा चाहिँ राम्रो देखिन्छ अरे, यो दुबहरू सबै हरियो हुन्छ अरे होइन। के अरे अहिले चाहिँ सबै यो मरिसकेको छ नि त दुबहरू। अनि यहाँ चाहिँ यता पछाडिपट्टि चाहिँ अनि के अरे चटपट सटपट सुन्तलाहरू पनि बेच्न राख्नुभयो यहाँ चाहिँ, त्यस्तो पनि पाइँदो रहेछ। को आउने ठाउँ रे? हेलो सर, को आउने ठाउँ भन्नुभएको अरे तपाईँले? ए, ड्राई पिकनिक भन्नुभएको छ, मैले सुने कि त फेरि जोडी आउने ठाउँ, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने ठाउँ भनेर, तर होइन रहेछ, सबै आउन मिल्ने ठाउँ रहेछ यो चाहिँ होइन। घुमाउँ है त हजुरहरू पनि मसँगै सिकाली चौर। अब चाहिँ हामी यहाँ बदाम सुन्तला किन्न जान लागिरहेको होइन। यहाँ चाहिँ टक्क लाएर घाम मजाले लागिरहेछ। अनि बसेर खान चाहिँ मजा हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ जान लागेको साथीहरू। हावा पनि बेसरी चलिरहेछ है, अनि घाम पनि मजाले लागिरहेछ। हेलो हेलो,
हेलो।
कसरी हो?
50 दिदी।
50 रुपियाँ।
हो।
सबैको 50 रुपियाँ कि एउटाको?
हातमा के बोकेर आएको?
एउटाको।
एउटाको।
हो।
तिम्रो नाम के हो नि?
राजा बाबु।
हजुर,
राजा बाबु।
अच्छा बाबु, कहाँ भाइ?
राजा बाबु। आमामा, तिम्रो दाँत कति राम्रो यहीँ गरिदेऊ त, कस्तो खतरा भाइको दाँत त डेन्जर राम्रो रहेछ। यसको नाम चाहिँ के हो भाइ?
Cotton candy.
कोतोन क्यान्डी हो। मैले खान मिल्छ त्यस्तो?
मिल्छ।
म त फेरि बुढी भइसक्यो, अहिले मिल्दैन होला।
मिल्छ दिदी। के छ गोरा दाइ? गोरा दिदी।
तिमीलाई किन काले दाई भनेको भाइ?
जिस्काउँछ।
बिचरा भाइले हो र।
हो।
मैले खान मिल्दैन होला, नत्र म खान्थेँ।
मिल्छ दिदी, सबैले मिल्छ।
सबैले मिल्छ?
मिल्छ।
कसले खान्छ अरे? पक्का बुढी हो त नि भाइले के मलाई बुढी मान्छेले पनि खान मिल्छ अरे के। भाइले चाहिँ मलाई बुढी मान्छे बनाइदियो। म त चटपट खान गएँ ल, अहिले खान्छु ल तिम्रो कटन क्यान्डी। ओके, मेरो भिडियोमा आउने हो। हेलो भन्दै उता ल।
हेलो।
देखिरहनु भएको यो डाँडा चाहिँ चोबारको डाँडा हो कि?
चोबारको डाँडा गुम्बा है त्यहाँ देखिरहेको के हो नि हो?
यो चाहिँ हो चोबारको गुम्बा यो है। माथि हिमाल पनि देखिरहेको छ, बागमती पनि देखिएको छ, तर बागमती लास्टै फोहोर छ।
देखिरहेको छ। त्यो झुलुङ्गे पुलबाट कस्तो मजाले पानी चलेर गएको देख्नु।
बागमती के हो बागमती पनि भएको। अनि स्कुलबाट पिकनिक आउनुभएको थियो होला, साना साना बाबु नानीहरू चाहिँ यहाँ जन्ती गएको लाइनै लाएर गएको बिचरा, जान मन नलागेको होला बिचरा, रमाइलो भइरहेको थियो होला यहाँ होइन त?
ओ
सबिनजी, खाजा के लिनुभयो दाजु?
हजुर, चटपटे बदाम पानी।
त्यस्तो नि खाजा हुन्छ त?
अब यही त पाउँदो रहेछ यहाँ, अरू पाउँदैन रहेछ नि त। अनि यहाँ त मन्दिर पनि रहेछ है।
हो,
अनि यहाँ चाहिँ हजुरको अन्डा, कुखुराको मासु, सुँगुरको मासुहरू चाहिँ लिएर आउन यहाँ मनाइ छ है। यहाँ चाहिँ यो एरियामा यो ठाउँतिर चाहिँ कुखुरा पनि पाल्नुहुन्न अरे यहाँ चटपट बनाउने दिदीले भन्नुभएको है।
उहाँहरूले त कुखुरा नि पाल्नुहुन्न अरे खोकनामा। मर्जिया बहिनीको मामा घर हो क्या खोकना।
ए हो, ओके ठिक छ।
यहाँ मेला पनि लाग्छ जस्तो लागेको थियो मलाई।
यता हेर्नु न, यता हेर्नु, म नि घोडामाथि चढ्छु नि, हेर्नु नि त घोडा एकदम रहर लाग्यो। कति महँगो रहेछ सोध्छु म त, कहिले त घोडामाथि चढेन।
घोडा चढ्ने ठाउँतिर जन्मिनु पर्ने तिमी।
हो सही हो, अब म घोडा चढ्छु साथीहरू।
त्यो चाहिँ व्हाइट हाउस हो, त्यो देखिरहेको डाँडा चाहिँ व्हाइट हाउस भन्छ यसलाई चाहिँ है। एकचोटि फेमस भएको थियो यो पनि, यो देखिरहेको चाहिँ यसलाई चाहिँ व्हाइट हाउस भनिन्छ यो ठाउँलाई।
जाऊँ उता तलतिर,
ल, उहाँले भन्नुभयो जस्तो चाँडो आउनु पऱ्यो, आफू जहाँ बस्दा नि हुन्छ, स्पट छान ल अब कहाँ बस्ने।
अलि तल।
हो,
अनि त एकछिनमा म घोडा पनि चढ्छु होला सायद, मलाई मन लागिरहेछ, फेरि डर लाग्छ मलाई अति।
राम्रो ठाउँ रहेछ है यहाँ नि, पारिलो घाम मजाको के। जस ल तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ ल है त, ल साथीभाइहरू आफ्नोहरू यसो रिलेटिभहरू भेटौँ, ड्राई पिकनिक जाउँ भन्यो भने यो ठाउँ चाहिँ बेस्ट छ है त तपाईँहरूको लागि।
पारी चाहिँ प्लटिङ भएर न, पारीको प्लटिङ हेर न, पारीको प्लटिङ त्यो चाहिँ
हजुर दामी रहेछ। यहाँ हामी यहीँनिर बसौँ ल। यो चाहिँ अब डस्टबिनमा राखिदिनु पऱ्यो क्या, जहाँ चाहिँ फ्याँक्ने कुरा त भएन।
हो नि, सिभिलाइज हुनु पऱ्यो नि त।
हजुर यहाँ चाहिँ कस्तो राम्रो ठाउँ, यो बस्ने ठाउँ हो क्या है।
हो, पिकनिकको लागि पार्टी पौवा भन्थ्यो।
दामी।
पानी त खान्थेँ नि म यार, पानी फालिदिएर थोरै त फेरि।
ए इप्पी थियो क्या थोरै सरी यार। यो चाहिँ कति राम्रो है। यहाँ त गर्मी महिनामा बस्न मजा आउँछ होला है।
यो उहाँहरूको यहाँ मेला लाग्ने बेलामा के राख्नलाई बनाएको होला सायद।
ए अँ होला होला, गर्मी महिनामा नि यहाँ शीतल आउँछ होला नि के, दायाँ बायाँको हावा होइन, मजा आउँछ होला।
हो,
एउटा घोडा चाहिँ यहाँ रहेछ है, अर्को चाहिँ फेरि ऊ यो साइडमा छ। अर्को घोडा चाहिँ यहाँनिर छ। म पनि घोडा चढ्छु भनेको, तर मलाई डर लाग्यो साथीहरू। ल अर्को घोडा चाहिँ यहाँ चढिरहेको मजाले। यहाँ चाहिँ सबैजना मजाले घाम तापिराख्नु भएको छ है, कोही बदाम, कोही सुन्तला, कोही चटपट खाएर चाहिँ खुब इन्जोय गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ मन्दिर छ, यहाँ चाहिँ मेला पनि लाग्छ भनेको होइन, कहिले हो थाहा छ तपाईँलाई?
खै आइडिया भएन।
है मेला चाहिँ लाग्छ र, तर कतिखेर भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएन अरे। यो चाहिँ तल्लोपट्टि हो, अझै माथिल्लोपट्टि पनि छ। अनि यहाँ चाहिँ यस्तो मजाको रुख छ है, राम्रो छ। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ यहाँ चाहिँ। घोडा त यहाँ आइपुग्यो त, कुदिरहेको छ। यहाँ तल जाऊँ न अब है, यहाँ तल के। हेलो, यो चाहिँ खुब कुद्दो रहेछ यो कुकुर चाहिँ। यहाँ तल जाने होइन,
किन
त्यो घर होइन। मलाई राम्रो लागेको घर चाहिँ यही नै हो। मन्दिरको अगाडिको पार्ट चाहिँ यताबाट हो होइन। अघि चाहिँ हामीले यतापट्टि बसेर पछाडिबाट खिच्यौँ नि त, अगाडिको साइड चाहिँ यता हो है। अनि यता पनि उहाँहरू चाहिँ नाइट बस्ने गरेर आउनु भएको रहेछ है, पुरै टेन्ट राखेर बस्नु भएको छ।
चाहिँ मेन मन्दिर है।
मेन मन्दिर। हामी चाहिँ यो अगाडिको बाटोबाट आएको साथीहरू होइन। अनि यहाँ चाहिँ टन्नै आउनु हुँदो रहेछ, बाइक स्कुटर गाडीहरू चाहिँ सबै यहीँ पार्किङ गर्नु हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ सबैजना चाहिँ जानु हुँदो रहेछ चौरतिर है। यहाँ चाहिँ हल्का फुल्का चटपट सटपट अनि तपाईँको चाहिँ सुन्तला बदाम यस्तै यस्तै पाउने रहेछ है। ल यहाँ चाहिँ मान्छेहरू निकै आउनु हुँदो रहेछ। सुरुमा चाहिँ हामी थाइ बिहार गयौँ साथीहरू होइन, त्यस पछाडि चाहिँ हामी सिकाली चौर आयौँ है। अनि जस दुइटै ठाउँहरू घुम्यौँ, एकदमै रमाइलो छ, राम्रो छ। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ हजुर सबैजनालाई बाई बाई।